सत्यको जीत हुन्छ। 1 2 3। जुनसुकै पदमा बसेको कुर्सीमा नबस, कुर्सी छोड, मैले सकिनँ भन्, हार मान, घुँडा टेक, होइन भने रवि लामिछानेलाई छोड।
प्रचण्डलाई आफ्नो बसमा पारेर ल
बाध्य नबना, दैविक शक्तिलाई, देवी देवतालाई बाध्य नबना।
तपाईँ त मोहनी मन्त्र
होइन, के दुर्घटना हुँदैछ अब यो देशमा भन्नु त?
होइन
पाप हो र यो गर्नु हुँदैन भनेर म
होइन गर्नु पर्यो नि त नेपाली जनताको लागि, होइन गर्नु पर्यो होइन।
के बोल्न दिनुहोस् कि बोल्नुहोस्, कि बोल्न दिनुहोस् कि बोल्नुहोस्,
तपाईँ साधक, तपाईँ साधना गर्नु, तपाईँको हातमा त नेपाल मात्रै होइन, यो विश्व जगत ब्रह्माण्ड तपाईँको हातमा छ नि।
कि बोल्न दिनुहोस् कि बोल्नुहोस्। यो सुन्नुहोस्, अन्तर्वार्तामा हजुरको मात्रै प्रश्न तेर्स्याउनुहोस्, म चुप्प हुने भएँ।
ल तपाईँको उत्तर दिनुहोस्। तपाईँ साधक होस्, तपाईँ साधना गर्नुपर्छ। तपाईँले दन्ते मोहनदेखि चारै दिशा चारै सुर पूर्व पश्चिम उत्तर चाहिँ बाँधेर ल्याएर छातेर केपी ओली प्रचण्ड शेरबहादुर देउवालाई तपाईँले ल्याएर न्युरोमुन्टे नलाएर नेपाली जनताको लागि काम गर भन्ने शक्ति तपाईँमा छ, त्यो शक्ति देखाइदिनुहोस् त आज। ल बोलिदिनुहोस्, नेपाली जनता जान्न चाहन्छ। ल यति भएर साधना त्यति गरिदिनुहोस्, तपाईँको नेपाली जनताले नाम होइन, तपाईँको यति गरिदिनुहोस्, नेपाली जनताले तपाईँलाई चाहिँ नाम लिनेछ नि त।
हजुर मात्रै बोल्ने कि मलाई बिचमा नरोकिदिनु होला कृपया, क्षमा।
ल तपाईँको
पहिलो कुरा मोहनी भनेको वशीकरण हो।
वशीकरण
त्यो वशीकरणले
तपाईँको त्यो शक्ति त छ नि त, हामीलाई विश्वास छ नि त, नेपाली जनतालाई विश्वास छ नि त।
फेरि बिचमा बोल्नुभयो।
ल लगाइदिनुहोस्।
तपाईँको मात्रै अन्तर्वार्ता लिनुभयो, उता क्यामेरा तेर्साउनुहोस्, होइन भने मलाई बोल्न दिनुहोस्।
होइन तपाईँले यसको उत्तर, तपाईँको शक्ति
फैसला गर्न सक्दैनस् भने जुनसुकै जिल्लामा बसेको होस्, कुर्सीमा नबस, भाग। कसरी सर्वे सर्वा हुन सक्छ
होइन, तपाईँ आवेशमा नआउनुहोस्, देश विकास हुन्छ अब भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
भने मुखले त अहिले अमेरिका बनिसक्यो नेपाल, स्विजरल्यान्ड बनिसक्यो नेपाल मुखले त। ल म त अहिले नेपालमा होइन स्विजरल्यान्डमा छु, पुरा भाषा त हो।
त्यही भएर हिलो हिलो भएको हो त्यहाँ, हिलो हिलो भएको थियो।
मुखले स्विजरल्यान्ड नेपाल अहिले भइसक्यो, अमेरिका नेपाल अहिले भइसक्यो, म त्यहीँ छु। सक्छ
त्यो तपाईँले शङ्ख बोकेर बजाएर के गर्न खोज्नु भयो ल भन्नु त?
त्यो शक्ति प्रयोग गर्ने हो। ठाउँको ठाउँ केही दिन लाग्ला, केही हप्ता लाग्ला, केही महिना लाग्ला, पानी मुनि गए पनि छोड्दिनँ, मुसाको दुलोभित्र पसेर गए पस्न सक्दै सक्दैनौ।
होइन, रवि लामिछानेलाई फसायो भन्छ नि त, के हो गुरु?
सावधान, फसाएकै त हो।
फसाएको हो?
हो,
कसरी किन फसायो गुरु भन्नु त?
सहकारीको नाममा धान खाने मुसो चोट पाउने भ्यागुतो।
जेठ 15मा के हुन्छ त्यसो भने? अब
मैले त यहाँबाट तन्त्र मन्त्र चलाइसकेको छु, भिडन्त मैले भिडन्त मैले त गरिदिएको छु।
भिडन्त हुन्छ?
अब देवी देवताले कसो गर्नुहुन्छ, अब जनताले के गर्छन्?
वार्की पार हुन्छ,
जनता 15 गते त महानिर्णायकै हो हुने त।
होइन, राजा आउँछ नि देशमा अब?
राजा त हेर्नुहोस्, जनताले नाक भुइँमा रगडेर जसरी फालेका थिए त्यसरी ल्याउँछ, पक्का हो।
ल्याउँछ पक्का हो। कसरी आउँछ त राजा बयासीभित्र?
82 भित्र आउनुहुन्छ राजा, 82 भित्रै आउनुहुन्छ।
अनि राजा आउँछ भन्नेहरू जेलको चिसो सिँढीमा चाहिँ बसिरहेछन् दुर्गा प्रसाईहरू।
हावा खाइरहेछ
बसाल्नुहोस् न, कति दिन बसाल्नुहुन्छ, कति महिना बसाल्नुहुन्छ?
2 महिना।
देऊ।
होइन, बालेन शाहले केपी ओलीलाई भने तिम्रा भ्रष्ट प्रणालीलाई शासनलाई म सहयोग गर्न सक्दिनँ, साथ दिन सक्दिनँ भन्नुभयो नि,
ठिकै भन्नुभयो,
सरी केपी ओली भने सरी केपी,
सरी माफै मागेर।
ठिकै भन्नुभयो, एकदम ठिक।
बालेनले ठिक भने हो? कसरी ठिक त ल भन्नुहोस्?
बालेन भनेको अहिलेको राष्ट्रनायक हो, देशको एउटा अभिन्न अङ्ग हो, अभिभावक हो, मेयरबाट अभिभावक भइराख्नु भएको छ बालेन।
अनि केपी ओली चाहिँ के त हाम्रो सम्माननीय प्रधानमन्त्री होइन उहाँ?
त्यस्तो कुरो नसुन्नु न, उहाँले त साधक
सम्मान उसको गरिन्छ जसको सम्मान गर्न योग्यता हुन्छ।
राइट
उहाँको कुनै पनि व्यक्तिलाई सम्मान गर्ने भनेको हजुर पत्रकार भएको नाताले मैले सम्मान गर्छु, किनकि हजुरको पत्रकारिता हो,
हो।
सही हो,
हो गर्ने सम्मान त्यहाँ हो।
अनि प्रधानमन्त्रीलाई गर्नुहुन्न, प्रधानमन्त्री पदलाई गर्नुहुन्न?
उहाँले भोट दिए हो र।
कुर्सीलाई व्यक्तिलाई गर्ने हो र सम्मान, कुर्सीलाई गर्ने हो र सम्मान, कर्मलाई गर्ने हो। खै कर्म, खै नतिजा,
छैन नतिजा प्रधानमन्त्रीज्यूको?
कहाँ छ नतिजा?
समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भन्नुभएको छ।
मुखले त हामीले हिजो पनि बोलेको थियो, आज पनि बोलिरहेको छौँ, भोलि पनि बोल्छौँ। खोकेर के चोरायौँ हामीले, बोलेर के चोरायौँ हामीले, के उखाड्यौँ बोलेर, केही उखाड्न सक्यौँ? पैसा कमाउने भाँडो हो त राजनीति भनेको, हो? हो, पैसा कमाउने भाँडो नै हो राजनीति कि जनसेवक भएर निस्किने?
जनताको सेवक जसले गर्छ त्यही हो असली र इमान्दार नेता। बालेनको ठिक छ, रविको ठिक थियो, अब अहिले हर्क साङपाङ उहाँको पनि ठिक, नयाँ निस्किनु भएको छ नि त, जन्मिनु भयो नि।
सुनिता डङ्गोल, सुनिता डङ्गोल
केपी ओलीको कार्यकर्ता,
सुनिता डङ्गोल त अब उहाँको उपमेयर होइन, म केही बोल्दिनँ उहाँको बारेमा,
केपी ओलीको कार्यकर्ता, बाको छोरीलाई तपाईँ, बाको छोरी तपाईँले,
होइन, उहाँको बारेमा नबोल्ने?
किनभने अब मेयर र उपमेयर भएपछि त एकै ठाउँमा चाहिने त्यो कार्य सञ्चालन र विधि विधानहरू त बराबर हुन्छ नि त, त्यसैले म बोल्दिनँ त्यहाँनिर।
बाको छोरी, बाको छोरी
होइन, उहाँले त एमाले मलाई मनपर्छ भन्नुभएको छ। उहाँले
जसलाई जोसुकै मन परोस्, मैले के गर्न सकेँ, मेरो भूमिकामा म बाँधिन सकेँ कि सकिनँ, मैले जनतालाई सेवा गरिदिन सकेँ कि सकिनँ, मैले जनतालाई खुसी पार्न सकेँ कि सकिनँ, र मेरो कर्मद्वारा म खुसी छु कि छैन, जनताको सेवाद्वारा म खुसी भएँ कि भएन भनेर आफूले आफूलाई गर्ने हो प्रश्न।
बालेन शाहको भविष्य कस्तो छ त्यसो भने ठ्याक्कै भन्नुहोस् त तपाईँले। पिपलको रुख मुनिबाट साधना गरेर
अब जनताले, चाहे जनताले हुन् चाहे सरकारले हुन्, यो जतिसुकै खिचातानी गरेर चाहिने के अरे तल झार्न खोजे पनि बालेनको रौँ पनि हल्लाउन सक्दैनन्।
ल गुरु दर्शन आज सम्मान साथ यो चाहिँ पिपलको बोटमा साधना गर्नुभएको छ, आराधना गर्नुपर्छ।
दर्शन
हातमा शङ्ख शालिग्राम के के छ, कहाँबाट यो के हो यस्तो?
यिनी सबै कुराहरू चाहिने एउटा दैविक शक्ति, एउटा ले चाहिने भनौँ एउटा देवी देवताले दिनुभएको प्रसाद हो। एउटा राष्ट्र र धर्म बचाउनको निमित्त मलाई चाहिने एउटा निमित्त बनाएर पठाउनु भएको हुनाले मलाई जे जे चाहिनुपर्छ त्यो हरेक चिजहरू मलाई दिनुभएको छ।
शङ्ख पनि फुक्नुहुन्छ तपाईँ?
शङ्ख आवश्यक अवस्थामा बजाउँछु र अहिलेको अवस्थामा मैले विश्वभरि फैलिएर बस्नुभएका जनताजीहरूलाई मैले एउटा के सूचना र सन्देश दिन चाहेँ भन्दाखेरि यो शङ्खद्वारा मैले दैविक शक्ति प्रयोग गरिरहेको छु।
ल ल बजाइदिनुहोस् त शङ्खले सर।
अनि एकछिन अनि त्यसपछि गएर म एउटा झाँक्री भएको नाताले तन्त्र मन्त्र पनि प्रयोग गरिरहेको छु र चाहिँ हवाई जहाज पनि मैले छोडेको छैन, हेलिकप्टर पनि मैले छोडेको छैन, ठुला ठुला बिल्डिङहरू अनि यस्ता मोटरसाइकल, बस, सवारी साधन, चिल्ला कार, गाडी, मान्छे मैले जो अपराधी छन्, जो चाहिँ पापीहरू छन् तिनीहरूलाई मैले छोडेको चाहिँ छैन। मैले शक्ति प्रयोग, तन्त्र मन्त्र प्रयोग गरिरहेको छु, चलाइरहेको छु। हप्तापछि, महिनापछि या वर्षपछि मैले प्रयोग गरेका शक्तिहरूबाट तिनी घटना दुर्घटनाहरू छ्याप छ्याप्ती विश्वव्यापी रूपमा आउनेछन्।
हजुर,
हजुरहरूको मोबाइलमा आफै आउनेछ, ल फलाना ठाउँमा यस्तो यस्तो दुर्घटनाले यति मरे यति बाँचे भनेर आउनेछ। यसमा विश्वस्त हुनुहोला, किनभने दैविक शक्ति परिचालन भइसक्यो।
होइन यो तपाईँले शङ्ख बोकेर बजाएर के गर्न खोज्नु भयो ल भन्नु त?
त्यो शक्ति प्रयोग गर्ने हो। यही शङ्ख हो, यही शङ्ख हो जसले पापीको नाश गर्छ, यही शङ्ख हो जो धर्मीहरूको रक्षा गर्छ दैविक शक्तिद्वारा।
ल बजाइदिनुहोस् त एकचोटि शङ्ख।
उहाँले त केपी ओलीलाई मोहन लगाइदिनुहुन्छ। मोहन तपाईँ त मोहनी मन्त्र
होइन, के दुर्घटना हुँदैछ अब यो देशमा भन्नु त?
होइन, उहाँले त मोहन लगाइदिनुहुन्छ नि, मोहनी मन्त्र गर्छ।
हो र?
केपी ओलीलाई मोहन लगाइदिनु हो भने यो देश सुध्रिन्छ। ल सोध्नुहोस्, दन्ते मोहनी
लगाइदिनुहुन्छ तपाईँ? मोहन लगाइदिनुहुन्छ?
मोहनी भनेको कस्तो हो भन्दाखेरि कसैलाई उठ भने उठ, बस भने बस पार्ने एउटा साधना हो। त्यो पाप हो, म गर्दिनँ त्यो।
लाउन सक्नुहुन्न तपाईँ?
कसैले त्यो साधनाबाट प्राप्त गर्नुभएको होला।
केपी ओलीलाई मोहन लगाइदिनु, यो देशको केही हुन्छ कि? हजुरको बसमा पार्नु हो भने यो देश सुध्रिन्छ।
मान्छेले चाहेर हुने भए दैविक शक्ति किन चाहिन्थ्यो र?
अनि हजुरले मोहन लाएर केपी ओलीलाई मोहन लाएर देश र जनताको लागि काम गर्ने बनाउनु भने यो देशको उद्धार हुन्छ, राहत हुन्छ।
ल सुन्नुहोस्, यहाँ मैले
हजुर जस्तो साधकले एउटा मोहन लगाइदिनु हो भने केपी ओलीको बुद्धि सुध्रियो भने, शेरबहादुर देउबा प्रचण्डको बुद्धि सुध्रियो भने यो देश स्वर्ग जस्तो बन्छ।
ल ल हजुरको उत्तर म यहाँ दिँदैछु, यहीँ लेखेको छु।
एउटा मोहन लगाइदिनु न,
विश्व समस्याको समाधानकर्ता
धेरै लगाइदिनु
झाँक्री तथा शिव पार्वतीको रूप पाउन सफल, वैदिक सत्य सनातन धर्मद्वारा परिचालित।
हो। हो, हामी त त्यसको विश्वास गर्छौँ नि, नेपाली जनताले विश्वास गर्छ नि।
एकछिन सुन्नुहोस्, श्री श्री गणेश गिरी सनातनीलाई प्रधानमन्त्री बनाउनुको विकल्प छैन। अनि विश्वको गाई माता गौमाता रक्षा र टिस्टादेखि काँगडा भूभाग फिर्ता भनेर मैले यहाँ बकाइदा लेखिराखेको छु।
हजुरले एउटा मोहनी लगाइदिनुहोस्। यी खराब नेता, नालायक नेता, यी बुद्धि भ्रष्ट नेताको सद्बुद्धि आयो भने यो देश सुध्रियो भने त तपाईँ हामी नेपाली जनताको उद्धार हुने भयो नि त। त्यसकारण तपाईँले एउटा मोहनी लगाइदिनुहोस्। तपाईँको मोहनी जालमा यो केपी ओली, शेरबहादुर प्रचण्डलाई चाहिँ बाँधेर छाँदेर चार कुना बाँधेर चार सुर बाँधेर ल्याएर नेपाली जनताको लागि गरे। यी विदेशी दलाल इन्डियाको चाहिँ ऊ छोडे भने यो देशको विकास र निकास पाउँछन् यो नेपाली जनताले। तपाईँले एउटा, तपाईँ त साधक हो नि त, तपाईँ त विद्वान हो नि त, तपाईँ आफ्नो जीवन साधनामा दिनुभएको छ नि त। त्यसकारण तपाईँको तन्त्र मन्त्र चारै कुना चारै दिशा पूर्व पश्चिम उत्तर दक्षिण बाँधेर छाँटेर ल्याएर केपी ओली प्रचण्ड र शेरबहादुर देउवालाई तपाईँको तन्त्र मन्त्र मोहनीद्वारा बाँधेर जनताको लागि काम गर्ने बनाउनको लागि तपाईँले त्यति योगदान गर्नु भने नेपाली जनताको उद्धार, नेपाली जनताको विकास, नेपालको विकास र निकास पाउँछ।
त्यो दम छ तपाईँसँग?
किन छैन?
लौ त।
म साधक हो नि त,
अन्त
नम्बर 1, अब सुन्नुहोस् कुरा। पहिलो प्रथम म क्षमा चाहन्छु कि मैले यो पाप हो र यो गर्नु हुँदैन भनेर म
होइन गर्नु पर्यो नि त नेपाली जनताको लागि, होइन गर्नु पर्यो होइन।
कि बोल्न दिनुहोस् कि बोल्नुहोस्, कि बोल्न दिनुहोस् कि बोल्नुहोस्,
तपाईँ साधक, तपाईँ साधना गर्नु, तपाईँको हातमा त नेपाल मात्रै होइन, यो विश्व जगत ब्रह्माण्ड तपाईँको हातमा छ नि।
कि बोल्न दिनुहोस् कि बोल्नुहोस्। यो सुन्नुहोस्, अन्तर्वार्तामा हजुरको मात्रै प्रश्न तेर्स्याउनुहोस्, म चुप्प हुने भएँ।
ल तपाईँको उत्तर दिनुहोस्। तपाईँ साधक होस्, तपाईँ साधना गर्नुपर्छ। तपाईँले दन्ते मोहनदेखि चारै दिशा चारै सुर पूर्व पश्चिम उत्तर दक्षिण बाँधेर ल्याएर छातेर केपी ओली प्रचण्ड शेरबहादुर देउवालाई तपाईँले ल्याएर न्युरोमुन्टे नलाएर नेपाली जनताको लागि काम गर भन्ने शक्ति तपाईँमा छ, त्यो शक्ति देखाइदिनुहोस् त आज। ल ल बोलिदिनुहोस्, नेपाली जनता जान्न चाहन्छ। ल यति भएर छातेर त्यति गरिदिनुहोस्, तपाईँको नेपाली जनताले नाम होइन, तपाईँको यति गरिदिनुहोस्, नेपाली जनताले तपाईँलाई चाहिँ नाम लिनेछ नि त।
हजुर मात्रै बोल्ने कि मलाई बिचमा नरोकिदिनु होला कृपया, क्षमा।
ल ल तपाईँको
पहिलो कुरा मोहनी भनेको वशीकरण हो।
वशीकरण
त्यो वशीकरणले
तपाईँको त्यो शक्ति त छ नि त, हामीलाई विश्वास छ नि त, नेपाली जनतालाई विश्वास छ नि त।
फेरि बिचमा बोल्नुभयो।
ल लगाइदिनुहोस्।
तपाईँको मात्रै अन्तर्वार्ता लिनुभयो, उता क्यामेरा तेर्साउनुहोस्, होइन भने मलाई बोल्न दिनुहोस्, होइन भने अलिकति
होइन तपाईँले यसको उत्तर, तपाईँको शक्ति प्रदर्शन गर्नुहोस्। ल शक्ति प्रदर्शन गरिदिनुहोस् न।
मलाई बोल्न दिनुहोस् न।
ल ठिक छ,
जनताको आवाज हजुरलाई चाहियो कि मेरो चाहियो?
जनताको आवाज होइन, तपाईँको शक्ति प्रदर्शन गर्नु पर्यो।
ए मेरो जनतालाई हजुरको आवाज यहाँ
तपाईँको दैविक शक्ति प्रदर्शन गरेर
होइन, हजुर त पुरा 5-10 वटा क्यामेराको अगाडि मसँग टक्कर लिने खालको कुरा गर्नुभयो त। दम छ, आँट छ।
दम आँट होइन, नेपाली जनताको राहत र उद्धार, नेपालको विकास र निकासको लागि तपाईँसँग यो क्षमता छ। तपाईँले यो विश्व ब्रह्माण्डलाई आफ्नो बसमा पारेर तपाईँले साधना गर्नु भएको छ नि, हो कि भन्नु त?
ए बाबा,
तपाईँ साधक हो नि।
प्रश्न पत्र मात्रै आएर हुँदैन, उत्तर दिन सक्नुहुन्छ कि नै?
ल अब उहाँले आफ्नो शक्ति प्रदर्शन गरेर केपी ओली प्रचण्ड र शेरबहादुर देउवालाई आफ्नो बसमा पारेर यो राष्ट्रहितको लागि उहाँले चाहिँ आफ्नो वशीकरणमा पारेर पूर्व पश्चिम उत्तर दक्षिणलाई चाहिँ चारै कुना बाँधेर यिनीहरूको लागि चाहिँ अब देश र जनताको लागि उहाँले आज शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ। शेरबहादुर देउवा र केपी ओली प्रचण्डलाई आफ्नो बसमा पारेर ल
बाध्य नबना, दैविक शक्तिलाई देवी देवतालाई बाध्य नबना, बाध्य नबना, गणेशनाथ योगीलाई बाध्य नबना, कसैले पनि बाध्य नबना। गणेशनाथ योगीले न त अहिलेसम्म हेलिकप्टर छोडेको छ, न हवाईजहाज छोडेको छ, न घर ठुल्ठुला घर बिल्डिङ छोडेको छ, न त सवारी साधन चिल्ला कार छोडेको छ।
आयो।
सबैलाई आक्रमण गरिरहेको छ शङ्खद्वारा, त्रिशूलद्वारा र तन्त्र मन्त्रद्वारा गर्दै आइरहेको छ। र गणेशनाथ योगीले सिंहदरबार परिक्रमा गरेर पनि गरिसकेको छ, सेनालाई पनि हानिसकेको छ।
अनि बालुवाटार पनि हानिसकेको छ, अनि सिंहदरबार पनि हानिसकेको छ। केपी ओलीको बालुवाटारसम्म, उहाँ बालकोटसम्म पुगेर गणेशनाथ योगीले त्यहाँ तन्त्र मन्त्र चलाइसकेको छ। के बुझ्नु भएको छ?
सकिसक्यो।
के बुझ्नु भएको छ?
अब यो देशमा साधकहरूले यो देशलाई हिन्दू राष्ट्र बनाएर छाड्ने तपस्वीहरूको, योगीहरूको, साधकहरूको यो इच्छा चाहना पुरा हुँदैछ। छिट्टै हिन्दू राष्ट्र पनि नेपालमा सुरु हुँदैछ, राजा पनि आउँछन्। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा पनि अब गलत बाटो छ र सही बाटोमा आउँछन् र यो देश र जनताको लागि काम गर्छन्। यो काम चाहिँ योगी साधकहरूले यो पुरा गर्नेछन्।
र यदि कुनै पनि यो गेरु वस्त्र धारक साधु सन्त नेपालदेखि भारतसम्मका बिचौलियाहरू सावधान,
विश्व ब्रह्माण्ड उहाँहरूले साधक
यो गणेशनाथ योगीसँग आऊ, जसले नेपालमाथि आँखा गाडेको छ, जुन जुन देशले नेपालमाथि आँखा गाडेको छ, हेर्दै जा गणेशनाथ योगीले के गरेर देखाउँछ।
होइन गुरु, अब रवि लामिछाने भोलि छुट्ने कुरा छ, छुट्छन् कि छुट्दैनन्? तपाईँको साधनाले के भन्छन्?
उहाँले भन्दै छुट्यो।
अब ती कुराहरू हेर्नुहोस्, न्यायाधीशै भगवान भइदिए, कालाकोटे भगवान भइदिए,
यता नि कालाकोटे नै हो नि फेरि।
म त ठोकिहाल्छु शब्दले, छोड्दिनँ। अनि उनीहरू नै भगवान भइदिएपछि, सर्वे सर्वा भइदिएपछि, अनि रवि लामिछाने जस्ता एक चाहिने साहसी, एउटा चाहिने कर्णधार योद्धालाई कसरी पछार्न सकिन्छ भनेर खेल र जाल त गरेकै छन् त।
रविन्द्र मिश्र अस्ति छुट्यो, रवि लामिछाने भोलि छुट्छन्, त्यति उहाँले भनिदिनु, भोलि छुट्छन्। ल ल, अभिमन्युले चक्रव्यूह तोडेर आयो भने भोलि रवि पनि चक्रव्यूह
भनेपछि रवि भोलि छुट्छन् गुरु, गणेश गुरु।
आजै निश्चित भइसक्यो।
म त्यसमा मैले केही बोलेन।
भोलि उहाँलाई थाहा छ, पहिले थाहा छ, पहिले थाहा छ उहाँलाई।
जब यदि रवि लामिछानेलाई निकालेनन्, उनको पैसा मात्रै स्वाहा भयो। कालाकोटेको कालाकोटको बदनाम गरिरहेको छ तिमीहरूले, किनभने यताबाट उता, उताबाट उता, उताबाट उता फैसला गर्न सक्दैनौ भने कुर्सीमा पनि नबस है न्यायाधीश,
सक्यो त होइन, आजै निश्चित भइसक्यो उहाँलाई
कुर्सीमा नबस, कुर्सीमा नबस है सक्दैनन्।
भविष्यको प्रधानमन्त्री हुने।
किनभने यिनी राम्रोलाई मान्दै मान्दैनन्, इमान्दारलाई गन्दै गन्दैनन्, र यो धर्म सापेक्षलाई मानेकै छैनन् भने यो रवि लामिछाने आउनु, हर्क साम्पाङ आउनु, बालेन आउनु भनेको त धर्मले निकालेको, धर्मले जन्माएको व्यक्तिहरू हुन्। पनि यिनीहरूको केही लाग्दैन। अब जतिसुकै उनीहरूले केही दिन लाग्ला, केही महिना लाग्ला, धक्का देलान्, हल्लिएला, तर बङ्गलामा ढाल्न सक्दैनन्।
यो चाहिँ कहाँ छ
बालेनलाई ढाल्न सक्दैन त्यसो भने घेराबन्दी पारियो चौतर्फी भन्ने कुरा आयो, वडा अध्यक्षले सहयोग गरेन भन्ने कुरा आयो।
सिद्धाउने कुरा आयो, बालेन सिद्धाउने।
व्यक्ति एक्लो निडर भएर एकचोटि अन्तर्वार्ता उहाँको एउटै सुनेको थिएँ कि मैले बालेनज्यूको, मलाई कसैको फोनले चल्दैन, मलाई कसैले केही गर्नु सक्दैन, म कसैसँग डराउन्न, सिद्धिको त्यो कुरा।
म यहाँ आइहाल्छु।
वान म्यान आर्मी भन्छ त नेपाल अङ्ग्रेजीमा, उहाँ एकल योद्धा हो क्या, एक योद्धा हो।
भनेपछि पावर पैसाले केही चल्दैन बालेनको अगाडि।
अह चल्दैन।
किन चल्दैन? कसरी चल्दैन? कस्तो खालको मान्छे बालेन शाह?
जसमा देशप्रतिको निष्ठा छ, जसमा धर्मप्रतिको निष्ठा छ, जसमा चाहिने जनसेवकप्रतिको निष्ठा छ, जसमा समाज र परिवारप्रतिको निष्ठा छ, त्यसलाई कसैले हल्लाउन सक्दैन, सक्दै सक्दैन।
बालेनलाई छुन सक्दैन।
अलिकति धक्का देला जस्तै भनौँ, अहिले यहाँ विभिन्न देशहरूबाट चाहिने नेपालमा चौतर्फी घेराबन्दी परिरहेको छ, नेपाल हल्लिरहेको छ, तर केही गर्न सकेका छैनन्।
होइन
अहिले गुरुकुलको काम के हो? संस्कृतद्वारा चाहिने उनीहरूलाई शिक्षा दिएर पण्डितमा उतार्ने हो। ज्योतिषको काम के हो? के अरे चिना हेर्ने हो र ग्रह नक्षत्रको कुरा गर्ने हो। उनीहरूको सबैको जिम्मेवारी छ त। अनि गुरु माताको काम, धामी झाँक्रीको काम के हो? जोखाना हेर्ने यस्तो, अनि यिनी लाई लगनलाई चाहिँ पन्छ्याउने, ठिक गराउने, त्यो काम हो।
होइन, देश कसले बिगार्यो तपाईँले भन्नै सक्नु भएन।
मैले के भन्नु यसमा? जसले देश हाँक्न हुँदैन थियो उसैको हातमा देश परेपछि मैले के भन्ने?
अनि नाम लिन डराउनु भयो तपाईँ देश कसले बिगार्यो भनेर?
म नामले डराएको चाहिँ होइन।
अब कसै कुनै भविष्यवाणीमा मैले सुनेको थिएँ, यो कुनै गुरुद्वारा सुनेको थिएँ, मैले उहाँको नाम लिन चाहेन। देश बाहुनले नै बिगारेको हो।
बाहुनले नै बिगार्यो।
किनभने पहिला आफू नीति नियममा नबस्ने, दोष अरूलाई लगाउने, अनि म चाहिँ सर्वे सर्वा
तीमध्ये को को पर्यो त नाम भनिदिनुहोस् त।
तिनवटा त हुन्।
सबै परे। उनीहरू जनताको पसिना चुस्ने, देशलाई डुबाउने र छिमेकीको अङ्गालोमा बाँधिने मात्रै हो। छिमेकीको अङ्गालोमा
होइन, उहाँले यत्रो देशलाई सेवा गर्नु भएको छ, प्रधानमन्त्री भएर पाँच पाँच पटक देशमा विकास गर्नु भएको छैन?
ए त्यही भएर होला दिन प्रतिदिन चाहिने महिला र पुरुष विदेश जानको लर्को लागेको, यहाँ नेपालका भूमि चाहिने बाँझो रहेको, घर खेत बेचेर विदेश पठाउनु परेको। कसरी सर्वे सर्वा हुन सक्छ
होइन, तपाईँ आवेशमा नआउनुहोस्, देश विकास हुन्छ अब भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
भन् मुखले त अहिले अमेरिका बनिसक्यो नेपाल, स्विजरल्यान्ड बनिसक्यो नेपाल मुखले त। ल म त अहिले नेपालमा होइन स्विजरल्यान्डमा छु, पुरा भएछ त हो।
त्यही भएर हिलो हिलो भएको हो त्यहाँ, ऊ हिलो हिलो भएको थियो।
मुखले स्विजरल्यान्ड नेपाल अहिले भइसक्यो, अमेरिका नेपाल अहिले भइसक्यो, म त्यहीँ छु। सक्छ आँट्छ।
होइन, प्रधानमन्त्रीले भन्नुभएको छ।